Alright, ladies and gentlemen, सबैजनालाई गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा।
जेन्टलमेन, स्वागत छ सबैजनालाई मेरो मनुम्यानको भ्लगमा।
Manuman is back again, mind नगर्ने होला। यस।
माम खायौ?
छैन नि, अब खाने।
म त चौकी गएर आएको।
ल।
नमस्ते।
नमस्कार है बाबु, नमस्कार है बाबु।
welcome छ है सन्दीप राईको भ्लगमा सबैजनालाई।
तपाईँलाई देखाउनु भयो मेरो भ्लगमा।
नमस्कार है। ल मेरो दाइ,
सब्सक्राइब गरिदिनु होइन,
हजुर, ल
अलिकति
फलो गर्नु होला।
धन्यवाद।
दाइ, अलिकति पुरानो राख्दा राख्दा पुरानो भइसकेको छ, मजाले टकटकाउनु होला।
यो यसैको लागि आएको है म चाहिँ होइन, यस्तो भएर हो।
ल्यायौ पैसा होइन किन्नु
यो किन हस्तान्तरण गरेको थाहा होला नि होइन?
किन भन्ने कुरा थाहा भएन मलाई होइन, तपाईँलाई
होइन हौ, तिमीहरू नै अनि सो हुँदैन नि त साकेला त, त्यही भएर।
होइन त्यो नभएर होइन हौ, त्यो नभएर होइन, यो चाहिँ खासमा चाहिँ तपाईँलाई हस्तान्तरण गर्नुको कारण हामी भ्याउनु त भ्याउँदैनौँ, तर यो चिजको लागि एकदमै तपाईँ हो क्या लाइफको मान्छे चाहिँ है।
ए, त्यो नभएर। लायकको हो, लायकको मान्छे
योपालि आगो बाल्नु होला, हामी त हुँदैनौँ होइन साकेलामा।
आगो बाल्ने।
भोलि त हाम्रो डाँडामा पनि आउँछ।
अब भोलिमा डाँडामा आउँछ तपाईँको, भोलि त छोराहरू नै हुँदैन।
भोलि गइहाल्ने रहेछ, त्यही भएर यो लिन आइहालेको हामीले खासै यसको लागि आएको। योपालि चाहिँ म पनि नाच्नु पऱ्यो भनेर क्या।
सही हो, सही हो, सही हो। अनफर्चुनेटली लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ होइन योपालि साकेला चाहिँ नभ्याउने भयौँ। अब सुटले गर्दाखेरि यताउति अब सोहरू गर्नु जानुपर्छ, साह्रै नराम्रो लागिरहेछ है।
चौकी गएर आएको, पसिना आयो एकछिनमा।
आफ्नो अब सधैँ पहिल्यैदेखिको जस मनाउँदै आइरहेको कुरा होइन,
पुलिसले पक्रियो नि मलाई, तिमीले भएको थियो।
योपालि अलिकति समयले गर्दाखेरि नजुर्ने रहेछ, केही छैन।
ए
9, 11, 12, 13, 14।
मजा आउँछ है।
पाउँदिनँ यो यहाँ फिलिङ्स मारिदिइहालेको यहीँनिर।
तर फिलिङ्स चाहिँ
योपालि हो, योपालि त्यस्तै हो होइन।
चिन्छु नि।
छोरा खोज्दै खोज्दै आइपुग्नु भएको छ, यहीँ छ है।
ल स्कुटी देखेर हौ होइन भनेर।
हो नि, हो नि।
म खोइ घर चाहिँ हो चिन्छु।
हजुर हो नि माइजू, आउनु न तल, आउनु न माइजू।
त्यो मेरो सामान छ नि त।
ए सामान हराउँदैन यहाँ, यहाँ आउनुहोस्।
बसेको छु म।
सिसी क्यामेराहरू वरिपरि छ यहाँ, सिसी क्यामेराहरू वरिपरि छ, आउनुहोस् माइजू।
त्यहाँ मेरो भटमासहरू छ हौ,
भटमास केही कुन हो?
यहाँ छ हौ।
ए केही हुँदैन माइजू, आउनुहोस्, त्यो हराउँदैन यहाँ।
मलाई उसले सुषमाले पुऱ्याइदिन्छु भन्दै थियो, फेरि हिँड्दै जान्छु भने फेरि यसलाई देखेँ।
अब छोरा अब त स्कुटरमा लगिहाल्छ नि उहीँ।
त्यहाँ देखेर नि यसको स्कुटी हो कि भन्छ, यसो हेर्छु फेरि मान्छे त्यो देख्दिनँ।
म त सिर्कुना पो लिएर आएको हो कि भनेको नि।
सिर्कुना सिर्कुना सानोमा त भक्कु खाएको, अब त ठुलो भयो मलाई नै दिन्छ होला।
त्यहाँ कहाँ दिन्छ हौ त्यस्तो? ए
ए त्यस्तो गर्ने
सिर्कुना त कति खाएको खाएको सानोमा त
सिर्कुना त हामीले पनि पाएको नि।
पाएको।
हो।
सिर्कुना भाटा साटा जे भेटिन्छ त्यसले नै काम पनि त्यस्तै हुन्थ्यो पहिला नि।
होइन, हामी फेरि यता सतर्क चाहिँ छुट्टै खोला हो नि त,
बाटा तार
खोलाले बढी खाइन्थ्यो क्या सिर्कुना।
खोलाले गर्दा कुरा
खोला जान्थ्यो
खोला आमामा, खोला गएर गएर धुलाई पनि।
फेरि सुदीप चाहिँ के चुरोट खान्थे लुकी लुकी होइन, हा गर भन्थ्यो, हा त गर्थ्यो, चाउचाउ के त्यो मसला खाएपछि गनाउँदैन रहेछ, लसुन लसुन गर्ने ए खाएको रहन्छ भने के को चुरोट खान्थे आउँदो रहेछ नि, चुरोट खान्छ कि भने पछि गएर
हाँ गर भन्दा पनि कहाँ गर्छ, भित्र स्वर तान्छ, सास तान्ने
अनि क्याच हो त्यस पछाडि।
होइन, पछि एउटा हात सुन्नु थालेपछि चाहिँ क्याच।
ए चौचौको मसला है, दामी टेक्निक हो नि।
चौचाको मसला हो।
तर हामी चाहिँ त्यहाँ उयोहरू माडेर जान्थ्यौँ क्या, सिमली हो, सिमली घारी हो, त्यो चाहिँ सिमली ग्ल्याङ ग्लुङ ग्ल्याङ ग्लुङ माडेर आएको, कस्तो गरेर त्यही पनि क्याच क्या, कस्तो चलाक होला बाउ सिआइडी जस्तो क्या।
ल।
अहिले हामीले चाहिँ बाउको टेक्निक त थाहा पाएको छ, यसरी क्या हात चुम्ने क्या।
म त हात होइन खालि सास चाहिँ गर्दा भने गर्ने भरे चाउचाउको सुप खाएर
हात र भेष सुँग्नुपर्छ क्या माइजू, क्याच।
पहिला थाहा भएन नि होइन,
थाहा भएन।
हजुर मेरो मम्मी भर्खरको अब 50 पुग्न आँट्नु भयो।
आमा त भर्खरको रहेछ त,
कस्तो हान्छ होला त यहाँ, कस्तो गर्नु
म त कति 55 56 पुग्नु 56 अब सँगसँगै
ल ल सन्दीप दाई, ल बाई बाई बाई, ल अहिले अहिले ल सन्दीप दाई, म आउँछु है घरमा अहिले, तपाईँ जिम जानुभन्दा अगाडि आऊ।
बाई बाई बाबु।
बजार जान आँट्नु भएको अरे, के को लागि हो बजार चाहिँ?
सिरियाङको पैसा लिनु 50,000।
ए हो,
सुषमाले पुऱ्याइदिन्छु भनेर भन्दै थियो कि।
अनि हार किनिदिन्छ अरे।
ल ल ल, okay bye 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 bye, ल मजाले जाने ल। ओ युकेश यहाँ छ त।
बाउसँग कुरा गरिस्?
ए, बाउ त माथि रहेछ, यहीँ छ।
होइन, के हो, मातेको मातेको छैन नन?
यहीँ अगाडि फेरि त्यो के गर्दैछ।
फाँक हुन्छ त त्यसरी त, ड्याड त नि रक्सी त्यसरी खायो भने त।
खै, मान्दैन, काम छोडिसक्यो भन्छ।
काम छैन भने त यसको बाउ जहिले मात्छ।
सुन, मम्मीसँग गएर सर्टिफिकेट लिएर आइज उताबाट। चाहिन्छ नि त होइन एडमिसन गर्नुको लागि त। 7को, 7 त पास छस् नि होइन?
हजुर।
पहिला 8मा पढ्दा पढ्दै त स्कुल छोडेको होइन?
हजुर।
म अहिले भ्याउने भए त तँसँग मै प्यारेन्ट्सै चाहिन्छ, म तेरो प्यारेन्ट्स त होइन, गाउँको दाइ काका मात्र हो। कसैलाई ले, तेरो आमालाई लगेर जा, लिएर आइज, अनि एडमिसन मै गरिदिन्छु भन्दैछु त तँलाई, बुझिनस्?
हुन्छ।
एडमिसन सेडमिसन के कस्तो चाहिन्छ होइन, म गराइदिइहाल्छु। तर त्यो त ल्याउनु पऱ्यो नि। स्कुलको नयाँ सेसन सुरु भइसक्यो त, अनि डरफर गर्नु पर्दैन कि पढ्नु मन छैन?
पढ्नु।
कस्तो हुँदो रहेछ साथीहरू नयाँ सेसनको लुलुहरू भान्जाहरू त्यहाँ नयाँ सेसन 8 क्लासमा पढ्नु थालिसक्यो, त चाहिँ एक्लै कुर्सीमा दिनभरि गाडी कुदेको हेर्दै बस्नु मजा आउँदो रहेछ त। त्यही हो, त्यो डरफर गरिहाल छिटो, दुःख पाइन्छ फेरि। हेर केटा, तँलाई मैले भनेको हेर, तँलाई साथ दिने यहाँ दाईहरू छ गाउँमा, काकाहरू छ है। यस्तो बेला दिमाग लगाइहाल्नु पर्ने, अल्छी गरेर हुँदैन केटा, बुझिस्?
सन्दीपको आमा त राम्रै पो रहेछ।
हजुर, सन्दीप दाईको आमा राम्रो हुन्छ नि।
राम्रो रहेछ क्या। अनि पो सन्दीप पनि राम्रो रहेछ। चिसो लिएर दिनु पर्यो भने त गइगयो।
बस्नु मान्नु भएन। बाउ कहाँ छ अरे तेरो? लुलुहरूकोमा? अब म कुरा हेर्छु तेरो बाउसँग पक्का गएर।
ठिक्क मातेको मातेको बेला भएको होला, कुरा हुँदैछ।
त स्कुल गइस् आज? हँ? गइनस्? किन?
लिएको छैन नि त अनि।
ए, नयाँ सेसनको? त बढिस्?
हजुर?
त बढिस्, हाइट बढ्यो क्या तेरो? त गइस्?
अँ।
हँ? नयाँ क्लास 8 नयाँ सेसन कस्तो भइरहेछ तेरो?
राम्रै।
हँ?
राम्रै भयो।
तेरो क्लासमेट होइन उयो अबको? ओइ हेर त, ऊ त्यहाँ रमाइलो गर्दैछ यिनीहरू यो नयाँ सेसनमा।
हजुर?
त चाहिँ नजाने?
जाने।
त आज स्कुल गइनस् त?
म?
अँ।
गएको त।
गएर आएको? आज के फ्राइडे हो?
मसन्त।
आम्मामामा, मसन्तमा पनि छुट्टी?
हाफ छुट्टी दियो।
अब के जिम अब जाने होइन?
अँ, अब जिम जाने।
ओइ, त कहाँबाट आइस् ओइ?
म त अब जिम जान आँटेको यार। कहाँ गइरहेको साथी घरबाट?
घरबाट आएको हो।
हिजो राति कल गर्नुभएको रहेछ, हिजो राति चाहिँ खारेज हानिदिएको थिएँ मैले। कस्तो भएको भन न, घर गएर आमा निदाइ पठाइछु क्या म त ओभर गलेर।
सही हो, सही हो। के लाइभमा हो दाइ?
अँ, यहाँ
औ, लाइभमा त तास खेल्दैछ त, के हो?
त्यही त हो।
ए, तपाईँ तास खेलेको लाइभमा?
अँ, म चाहिँ कस्तो भने म हाऱ्यो भने चाहिँ भाउजूले तिर्दिनुहुन्छ, मैले जितेँ भने चाहिँ सबैको पाउँछु।
अँ। ए, इलिगल पो हुँदो रहेछ त त्यहाँ।
के हो तिनपट्टि हो कि के हो?
अँ? के टिकटकै पुलिस पठाइदिनु पर्ने त्यहाँ?
टिकटकको पुलिस ला, मन नआउने बित्तिकै खायो यार मैले।
दसैँमा आयो पुरा।
जिम जाऊ, जहाँसुकै जाऊ होइन, तर भरे बास्केटबल खेल्नु चाहिँ टाइममा आउनु पर्यो।
टाइममै आएको थिएँ हिजो म, बाई the way.
हँ?
टाइममै आएको छु म चाहिँ। टाइममा आउँछु, कोही आएन भने म हाफ कोर्ट खेलेर गल्छु।
हो, हिजो एक दिन आएको, आम्मामा, लु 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 जाऊ ल।
अनि घर फर्किन्छु। ल है त, म चाहिँ गएको ल कसरत गर्नु।
ल।
मामाले मजाले बजाउँछ त।
भयो त हजुर। बिना यो मुर्चुङ्गा के भन्छ यसलाई?
मुर्चुङको चाहिँ त्यो फलमको हुन्छ नि।
हाम्रो आमाले पनि बजाउनुहुन्छ नि यो। मामालाई आउँछ यो बजाउनु?
अब बजाउ त।
त्यो आउँदैन यो, पहिले पहिले त बजाउँछ।
सन्दीप दाइ आउँछ?
मलाई त आउँदैन नि।
सुन है,
अरे
मलाई भन्दा उसले आउँछ।
कस्तो मजाले मादल जस्तो बजेको। यति नै है यसको आउने।
होइन, यो बजाउनु जान्नेले त राम्रो, त्यो दोहोरो सास फेर्नु, त्यो बाँसुरी जस्तो तरिका सास फेर्नु, सासले त बज्ने हो यो।
मुचुङ्गो पनि हुन्छ यसरी।
ए, बाँसुरी जस्तो पनि बज्छ?
सासले भाका टिप्ने हो।
जस्तै अब यो चाहिँ
होइन,
सासले भाका टिप्नु हामीलाई त आउँदैन र त्यो त्यत्तिकै।
सासले नै भएको त्यो टिप्दै।
कप्चेटी मजाले बजाउँछ नि बजाउनु।
यो त सास फेर्दा त्यही कस्तो राम्रो बजाउँछ नि पाहाडतिरको बुढी बुढी मान्छे।
यत्तिकै हो बजाइ चाहिँ।
एउटा किनेर ल्याइदिनु पऱ्यो। 200 भन्दो रहेछ।
ल्याइदिनु न भाइजू।
यो अब
कहिले बजाउँछ, ल्याइदिन्छु म किनेर।
यस्तो यो बिचराहरूले त्यो छिटो खालको बनाएको छ क्या।
होइन, बजारमा किनेर ल्याइदिउँ।
हाम्रो माइलाले बनाउँथ्यो, यति राम्रो बनाउँथ्यो त मालिङ्गोको।
खै माइजू एकचोटि।
यो त दिनमा एक
बाँसको हुँदो रहेछ है।
मालिङ्गोको हुन्छ नि पाहाडमा त, छिप्पिएको छिप्पिएको मालिङ्गो।
मालिङ्गोको त कस्तो मजाले बज्छ नि।
अब हामी भेटौँ।
जिम्मै हो भेट भएको
ए जिममै त हो नि। कहिले खेल्ने हो सँगै बास्केटबल चाहिँ?
ला अर्को शनिबार।
अर्को शनिबार
यो शनिबार तिमी हुँदैनौ, म पनि हुँदैन, साकेला।
साकेलाई। ल ल ल। ओइ तिमीहरू बल लिन आएको कि आफ खान आएको भन त? ल आङ्गो भाइ चाङ्गो। पिताश्री के छ हौ? कहाँ हिँड्नुभएको?
चिया खाने पैसा कमाउने नि अब।
ए सफारी? सही हो सही हो। बुहारीसँग बोल्नुभएको?
बुहारीसँग बोलेको।
हेलो, को हो? नचिन्ने मान्छे। ल म गएको ल ब्याडमिन्टन खेल्नु पाएँ। ल खाएँ नि।
माम खाइस् के? ए ल यी मेरो हेर्न त।
म गएको ल ब्याडमिन्टन खेल्नु। के हेर्नु?
ए
वा बुङ्छ।
बुमचकवाला।
अहिले सिरीले किनिदिएको भर्खरै।
अँ
वाह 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 वाह, कति राम्रो। यो पनि सेटै रहेछ त योपालि साकेलाको लागि होइन? दामी दामी।
यो कानको होइन, उ त्यो घाँटीको, यो हातको, यो औँठी।
अँ
यो औँठी त उयो तँलाई र मलाई दियो नि, त्यस्तै त्यत्तिकै दिएको त्यो उयो बाँदरको बाउले।
हो।
सिरियाङलाई तेरो जस्तो वा बुक र भे ए के भन्छ त्यो धनुष भएको
ए हो। लु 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 ल ल, कति राम्रो देख्यो होला, ट्राई गर्नुभयो होला नि।
लाएर देखाउँछु ल।
ल राम्रो देखिन्छ यो।
हो यस्तो यस्तो बुमछकवाला खोजेको क्या मैले।
अँ थाहा भइसक्यो। कति राम्रो। लु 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 ल बधाई छ।
ल ल ल ल ल,
ल
अस्ति नै बिहेमा किनिदिन्छु भन्दै थिइस्, अनि तँलाई पनि भयो होस् यत्रो खर्च हुँदैछस् भनेर होस् भनेको क्या।
ए ल ल ल
ल ल ल, राम्रो खेलेर आइज, जितेर आइज।
ओके। चट्टसँगले बास्केटबल खेलेर आउँदै थिएँ कि हाम्रो जिम यहीँ छ झुनाचको होइन। अनि यहाँ जहिले दाइको यहाँ हुन्छ नि त स्टल। र ओभर अन्डा रोल खाने क्रेभिङ भयो कि, अनि त्यही भएर खान आँटेको छु। बनाइदिनु हुँदैछ दाइले यहाँ दामी कटमा। दाइ आराम हुन्छ नि होइन? अन्डा रोल चाहिँ यस प्रकारको हुन्छ है लेडिज एन्ड जेन्टलमेन। दामी हौ। मित्र के छ अनि मिस्टर झुना हुन आँटेको रहेछ, तपाईँको प्रिपरेसन के छ?
हजुर।
अनि म त अरू अरू कुरा पनि सुन्दैछु त, सोर्स फोर्स लगाएको टाइप्सको।
होइन, अब त्यस्तो होइन स्टोरी। मेरैबाट सुन्नु नि त, त्यो मैले भनेको अब सेकेन्ड थर्ड पर्सनबाट कहाँ पुग्यो होला कि। अब मिस्टर झुना हुनु लागेको छ, एकदम अनसेपमा छु अनि दुःख लागिरहेछ फर्स्ट थिङ चाहिँ। फेरि डेड लाइन पनि एकदम क्लोज छ क्या अब यो 2 विक्समा केही हुँदैन क्या।
2 विक्स छ। किन के हुँदैन?
होइन, 2 विक्समा होला कि, तर त्यो सेपमा चाहिँ हुँदैन होला भन्ने।
यसलाई पनि जितिसक्यो कोही कोहीले।
अँ।
अब मेहनत गर्न छोड्यो भने कतै के अल्झ्यो भने अर्कोले अभियसली ओभरटेक गरिहाल्छ नि।
अर्कोले मनुले।
के हो, हेर्नु मिल्छ?
तिम्रो भाउजूको होइन मिल्दैन, भाउजूको सामान हो यो।
ए भाउजूको सामान ला सोच्दिनँ है त्यसो भए।
अँ यहाँ कुरेर आएको। अँ अँ
मित भाइ, मेरो मित भाइ।
दाइ, ओहो दाइ, हेलो,
ओ मिस्टर कबिन,
ओ ल
ओहो
ओहो,
ल ओ ल ल ल ल ल।
हाम्रो भर्खर भेट भयो।
अहिलेको रिसेन्ट जिमरहरू।
2 विक्समा के हुन्छ?
2 विक्समा
ए सरी, म आफ्नै
हुँदैन? 2 विक्समा? अँ 2 विक्समा हुँदैन।
अब के हुँदैन
2 विक्समा के हुँदैन? अब त्यही भएर चाहिँ म चाहिँ क्या
कबिनको हाइट कति छ हौ?
साथी?
म त छैन धेरै।
भाइ मभन्दा सानै छ नि।
यस्तो गरिहाल्यो क्या सानोमा क्या, म त छैन धेरै अगोले क्या अब।
के ऊ त दुईजना एकचोटि कतिको फरक छ?
डन्डी र बियर जस्तो भन्ने।
ए डन्डी र बियर जस्तो।
हाङ्गु ब्रो, के खानुहुन्छ टक्क मेरो नाममै?
फेरि यसले त खान्छ नि।
खान्छ नि फेरि।
प्लिज, यस प्लिज, भोलि है।
Thank you.
फेरि जहिले तारिफ नगर्नु नि फेरि, आजलाई मात्रै।
किति गर्ने रहेछ।
बिग ब्रदर, के छ हौ किचनमा? के हुँदैछ? ए, एडिटिङ हुँदैछ।
ओइ।
ओइ, तेरो लागि दामी कुरा ल्याइदिएको छु मैले।
के हो?
गेस गर्दा के हुनसक्छ?
के खै, हेर्दिनँ त, गेसै गर्न सकेन।
जापानबाट ल्याएको।
हो?
T shirt.
इ टी हो क्या हो?
जहिले लाउने कुरा मात्र हुन्छ।
किरिङ हो क्या त्यसो भए क्या?
स्पेसली तेरै लागि हो, तर अब सबैलाई मनपर्छ त्यो अहिले।
ए हो, ल लकी मी।
के हो त? ल गेस गर ल।
चस्मा।
आम्मा, गेसै गर्न सकिनँ।
जसले भन्छ 500 रुपियाँ पाइहाल्छ।
के डेली?
यसले मिलाउला मिलाउला जस्तो गर्दैथ्यो।
500 पनि मै जित्छु।
के हो त?
यसले मिलाउला मिलाउला जस्तो गर्दैथ्यो है।
चस्मा भन्दा मिलाउन मिलाउन जस्तो भन्दै थियो, अनुहारतिर लाउने कुरा हो बुझेँ।
चस्मा सनस्क्रिन। सनस्क्रिन।
ल दाइले पनि गेस गर्नु पर्यो।
सनस्क्रिन नै होला।
यस्तो दामी कुरा ल्याएको छु जापानबाट होइन, यसलाई अब्बा मनपर्छ त्यो चिज निकाल्यो भने होइन।
केबाट लिएको अरे?
कुण्डल सुन्डल हो क्या हो? इयरिङ्स हो क्या हो?
कुण्डल होला हौ, इयरिङ।
इयरिङ्स। ल म लान्छु। ए
कट
होइन होइन होइन,
हो,
दामी कुरा छ है।
असल चिज त हो नि, सिन्दुर
गोजीमा हात छिरिसक्यो है, गोजीमा हात छिरिसक्यो है।
दामी कुरा छ,
टिका टाइप्स भन्नु आँटिस क्या हो?
सानो कुरा छ क्या गोजीमा छ भनेपछि के चाहिँ होला?
त्यही त,
चस्मा पनि होइन, इयरिङ्स
होइन होइन,
टिका हो क्या हो?
पनि होइन,
गोजीमा पनि नहुनु सक्छ,
भने
अलरेडी यहीँ हुनु पनि सक्छ।
के होला?
टिका हो क्या हो?
भयो, थाहा भएन,
भएन, थाहा भएन।
थाहा भएन, पास पास।
अरू कुरा चाहिँ थाहा भएन होइन। यसलाई चाहिँ ओभर मनपर्छ क्या, जापानबाट ल्याएको कान कोट्याउने हौ।
ल ल साथी, मैले थाहा पाइसकेँ यसको के अब के हो, रातो रातो छ त हौ,
ल मन परेन भने त यहाँ चाहिँ फर थियो कि त्यो चाहिँ निकालिदिएको।
त्यो त अनि रातो छ त नि साथी,
रातो छ त के हो यो?
के हो रातो हो?
युज्ड हो क्या हो?
के को युज हो? युज भएको छैन होइन,
होइन, जेसुकै होस् यसको मलाई त्यो
अनि अलरेडी युज भएर रातो भएको जस्तो
महत्त्व
थाहा छ, यसको मलाई सेटिस्फ्याक्सन के हुन्छ भनेर।
देखिरहेछ है। युज भइसकेको
थाहा छ।
I'm ready.
निक्लिनु
अब सबको कान चेक हुन्छ अहिले सिकमा।
साथी सुन्नु न,
के हो यार,
पहिलो छ त हौ। ए लाइटले होला कि
ए लाइट
लाइटले हो।
लाइटले हो, लाइटले
साथी, पहिलो नम्बरमा चाहिँ म यही, म तपाईँको फर्स्ट आजको।
दामी, फेरि स्पिडले सफा गरेर ल्याएको छु नि फेरि।
फेरि
मैले एक दुई ताल युज गरेको छु।
कस्तो खतरा केस गर्दै थिएँ, के के केस गर्दै थिएँ आम्मा।
यसले मिलाउँछ जस्तो लागेको थियो, मिलाएन हौ।
कसरी हौ कान कोटाइरहेको छ?
होइन हौ, कानमा यत्रो ढिका जस्तो गुचा जस्तो भइसक्यो अरे कि काने
जापान
लास्ट टाइम क्या मनुले गर्दाखेरि निन्द्रा लागेको मलाई, कस्तो दामी खाले क्या
गुजी।
त्यहाँ त कस्तो निकालिदिनु भयो नि त।
निदाइदिएको नि।
म त फेरि ओभर निकालिदिन्छु नि।
त्यो उयोहरूले गर्छ नि साथी, इन्डियनहरूले केमिकल हालेर रातो रातो निकालिदिने क्या।
अब त्यस्तो टाइप्सको चाहिँ केमिकल सेमिकल चाहिँ होइन होइन, प्योर स्किल्सले कान। ल सन्दीप दाईले अब बुझ्यो होला, आउनु है।
सनिता ल तपाईँलाई हामी राखिदिन्छौँ है।
कस्तो अमिलो
एउटा खोर्सानी टोक्नु दामी हुन्छ।
दाई है।
मनी गर्दैन भने चाहिँ म लाइभ इन गरिदिन्छु है। रुबीलाई त यस्तै दिदियो। ए र कस्तो जोतको तैँले त काटेछस् नि त।
पिस्नु पर्ने हो।
पिस्नु पर्ने होइन र, उयो पिस्ने पनि छ त हौ। अम्बो यस्तो खालको त गिद्दी हुन्छ त हौ।
खानु न।
छोटे पाएँ पैसाको बिगमा त
आम्मामा हेर न, खोर्सानी टिप्नै नदिएको।
के खाँदैछ देखाइदिनु भयो होला नि त।
भने भाउजू कता जानुभएछ हौ?
अनि फेरि।